गाउँलेहरू सबैजनाले सुन्नुहोस्, यसले मेरो पेटमा बच्चा छ, म प्रेग्नेन्ट छु भन्दै हामी सबलाई झुट बोलिदिरहेछ। बाहिर कतै जाँदाखेरि पेटमा यस्ता यस्ता कपडा हालेर जाँदिरहेछ। ल हेर्नुहोस्, यसो चट्ट ल हेर्नुहोस्, छट छट, ल हेर्नुहोस् यहाँ, हेर्नुहोस्, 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 के हो यो? ए। हिजोसम्म तपाईँहरू सबैले यसको पेट बढेको देख्नु भएको थियो, तर आज आएर हेर्नुहोस् यसले के गरेर पेट बढाउँदो रहेछ त। यस्तोसम्म नि गर्ने हो त? अब तपाईँहरू आफै भन्नुहोस्, अझ मलाई यसले माफ गरिदिए भन्छ। के यसलाई अब माफ गरिदिने हो त? यसले गर्दा नि हाम्रो घरमा यति ठुलो समस्या आएको छ। आमालाई पनि यसले गुन्डा लाएर मार्न खोजी। धन्न आमा कहाँबाट भागेर बाँच्नु भएको छ र अहिले आमा छोराको भेट भएको छ। यसले त हाम्रो घर परिवारलाई बिगार्न खोजेको रहेछ। लगाउनेहरू, म एकदम अन्यायमा परेको छु, मलाई न्याय दिनुहोस्। अब यसलाई के गर्ने?
हो, आमाले फर्काएर ल्याउने मै हुँ। गौरव, तिम्रो आमा भगवान जस्तै हुनुहुन्छ। आमाको यसमा केही गल्ती छैन, गल्ती त सब यसको छ, यसको। यो राक्षसनी हो, यो डङ्किनी हो, त्यसैले गाउँले हो यसलाई कालो मोसो र जुत्ताको माला लगाएर गाउँ निकाला गर्नुपर्छ। काका, हरिभाइ, गएर कालो मोसो र जुत्ताको माला ल्याउनुहोस् त।